प्रदेश नम्बर 5 अन्तर्गत सूर्य पहाडको माथिल्लो भागमा पर्छ रोल्पा जिल्ला। संघीय संरचना अनुसार 10वटा स्थानीय तहमा विभाजन गरिएको रोल्पा जिल्लामा एउटा नगरपालिका र 9वटा गाउँपालिका रहेका छन्। प्युठान, दाङ, सल्यान, रुकुम, बागलुङ जिल्ला रोल्पासँग सिमाना जोडिएका जिल्लाहरू हुन्। 10 वर्षे जनयुद्धले प्रभावित भएको रोल्पा जिल्ला बिस्तारै विकास निर्माणका कामहरूबाट मुहान फेर्दैछ। सडक, खानेपानी, विद्युत, स्वास्थ्य, शिक्षा लगायतका कामहरू यहाँ भइरहेका छन्। स्वास्थ्य सम्बन्धी विभिन्न कामहरू सरकारी तथा गैर सरकारी संस्था र विभिन्न दार्ती संस्थाहरूबाट भइरहेका छन्। जसमध्ये आइपासको आर्थिक सहयोग र पास नेपालको आयोजनामा रोल्पाका 10वटा स्थानीय तहमा प्रजनन स्वास्थ्य तथा सुरक्षित गर्भपतन सम्बन्धी कार्यक्रम लागू भएको छ। 3 वर्षको परियोजना सम्बन्धी यो कार्यक्रमले 2 वर्ष काम गरिसकेको छ भने 1 वर्ष काम गर्न अझै बाँकी रहेको छ।
खास गरी हामीले आइपाससँग साझेदारीमा कार्यक्रम सञ्चालन गर्न लागेको गत 75 को असारदेखि हो। हामीले पास नेपालबाट खास गरी गर्ने भनेको हामी जनचेतनामूलक कार्यक्रम नै गरिरहेका छौँ हालसम्म चाहिँ। अनि हाम्रो आइपासले चाहिँ हामीलाई अथवा स्वास्थ्य संस्था अथवा जनस्वास्थ्य अथवा हाम्रो स्वास्थ्य कार्यालयलाई चाहिँ टेक्निकल सपोर्टहरू गरेको छ। जस्तै हाम्रो स्वास्थ्य संस्थाहरू सूचीकृत गर्ने अनि सेवा प्रदायकलाई तालिमहरू दिने चाहिँ आइपासको सहयोगमा चाहिँ भइरहेको छ भने हामी पास नेपालबाट जस्तै जनचेतनामूलक कार्यक्रमहरू जस्तै समूहहरू आमासम्म किशोरीसम्म हामी चाहिँ फरक क्षमता भएका विद्यार्थीहरूसँग जहाँ चाहिँ 9-10मा प्रजनन अथवा किशोर किशोरीहरूलाई चाहिँ फोकस गरेर कार्यक्रम गरिरहेका छौँ भने त्यो सँगसँगै हामीले जनचेतनामूलक कार्यक्रमको साथसाथै हामीले चाहिँ यो कार्यक्रमलाई चाहिँ सुरक्षित गर्भपतन सेवालाई दिगोपना लिनको लागि चाहिँ हामी स्थानीय सरकारसँग अहिलेको अब स्थानीय गाउँपालिका नगरपालिकासँग चाहिँ यो पास नेपाल आइपास गएपछि के गर्ने त भनेर चाहिँ ती कुराहरूलाई चाहिँ अब आफ्नो अपनत्व लिनको लागि पनि हामीले बिस्तारै काम गरिरहेका छौँ। जस्तै हाम्रो यो सुरक्षित गर्भपतन सेवा कार्यक्रमको अथवा सुरक्षित गर्भपतनको मेन उद्देश्य भनेको जस्तै हामीले महिलालाई चाहिँ प्रजनन अधिकारको बारेमा चाहिँ थाहा उनीहरूलाई जानकारी गराउनु। जस्तै कतिपय महिलालाई चाहिँ प्रजनन अधिकारभित्र मेरो आफ्नो अधिकारमा चाहिँ सुरक्षित गर्भपतन सेवा पर्छ भनेर पनि थाहा छैन। एउटा त्यो हो। जस्तै प्रजनन स्वास्थ्यमा चाहिँ सुधार गराई असुरक्षित गर्भपतनकाबाट हुने चाहिँ मृत्यु अथवा रुग्णताहरूलाई चाहिँ न्यूनीकरण गर्ने र साथसाथै असुरक्षित गर्भपतनलाई पनि जिरोमा ल्याउने अथवा असुरक्षित गर्भपतनलाई रोक्ने चाहिँ हाम्रो कार्यक्रमको मुख्य उद्देश्य हो। अब हामीले यो 1.5 वर्ष लगभग 1.5 वर्ष भयो, त्यसमा चाहिँ हाम्रो प्रगति अथवा हामीले अलिकति एचिभमेन्ट भए पनि देखेको चाहिँ के छ त अहिले महिलाहरू पहिले लुकीछिपी अथवा जहाँ चाहिँ सूचीकृत ठाउँमा नजाने थियो, तर अहिले चाहिँ पहिलेको अवस्था हेर्दा चाहिँ अहिले महिलाहरू आफै थाहा पाएर पनि अथवा यो हामीले कार्यक्रम गरे पश्चात चाहिँ यदि महिला चाहिँ गर्भपतन गराउन बाध्यता भयो भने मात्रै सुरक्षित गर्भपतन सेवा लिन चाहिँ सूचीकृत ठाउँमा आउनुभएको छ। हामीले गर्भपतन सेवा कार्यक्रम मात्रै हेर्दा जस्तै प्रायलाई के हुन्छ भने हामी गर्भपतनले गर्दाखेरि चाहिँ गाउँघरमा अलिकति दिदीबहिनीहरू बिग्रे यस्तो कार्यक्रमहरू नल्याउने भन्ने भ्रम फैलिरहँदा चाहिँ हामीले प्रजनन स्वास्थ्यमा पनि गर्भपतनलाई मात्रै अगाडि लगेर जाँदैनौँ। हामीले परिवार नियोजन साधनका कुरा गर्छौँ, किशोर किशोरीका स्वास्थ्यका कुराहरू गर्छौँ, हामी लैङ्गिक हिंसा अथवा लैङ्गिक समानताका कुराहरू गर्छौँ।
प्रजनन स्वास्थ्य भन्नाले प्रजनन प्रणाली, प्रजनन अङ्गहरू र यिनका कार्यहरूका सम्बन्धमा शारीरिक, मानसिक र सामाजिक तौरले पूर्ण स्वस्थको अवस्थालाई जनाउँदछ। सुरक्षित गर्भपतन भन्नाले कुनै पनि गर्भवती महिलाको मन्जुरीमा कानुनले मान्यता दिएअनुसार सूचीकृत स्वास्थ्य संस्थामा गरिने गर्भपतनलाई सुरक्षित गर्भपतन भनिन्छ। मुलुकी ऐनको 11औं संशोधन 2059 साल असोज 10 गते लालमोहरमा लागेर मात्र गर्भपतन सेवालाई कानुनी मान्यता दिइएको हो। आइपासको सहयोगमा पास नेपालले रोल्पाका गाउँ गाउँमा पुगेर प्रजनन स्वास्थ्य सम्बन्धीका कामहरूमा जनचेतना फैलाउन अहम भूमिका खेलेको छ, जसले गर्दा अहिले रोल्पाका किशोरीहरूले सुरक्षित तरिकाले गर्भपतन गराइरहेका छन्।
गर्भपतन गराउन पहिले लाज मान्ने किशोरीहरू अहिले आफै सजग बन्दै सुरक्षित तरिकाबाट गर्भपतन गराउने गरेका छन्। समाजमा पहिले धेरै खालका अन्धविश्वास भएकाले किशोरीहरू लाज मान्ने गरेका।
हिजो म गाउँमा बसेको र अहिले 3 वर्षको कार्यकाल चलाउँदै गर्ने बेलामा धेरै हदले उठिसकेको छ। किनकि हिजो खुलेर नै म यस्तो प्रकारको छु अनि त्यसो भएर चेक गर्न जान सक्दैन भन्ने उसले भित्रै गुम्सेर राख्ने मान्छेले अहिले आफूभन्दा अलिकति स्वास्थ्य सम्बन्धी ज्ञान भएका मान्छे, अलिकति सामाजिक चेतना भएका मान्छेहरूसँग सल्लाह लिएर कहाँ जाँदा ठिक हुन्छ भन्ने सल्लाह लिएर धेरै अगाडि छ अहिले। यसमा स्थानीय तहले पनि गरिराखेको छ, विभिन्न सङ्घ संस्थाले पनि गरिराखेको छ, त्यसैमा पाँच नेपालले पनि आफ्नो कार्यक्रम चलाइराखेको छ। अहिले पास नेपालले स्थानीय तहहरूमा हामी रोल्पा नगरपालिकासँग पनि हामीसँग काम गरिराख्नु भएको छ पास नेपालले। यसमा पास नेपालले विशेष त आमा समूह गाउँ गाउँमा गएर पनि अस्थायी परिवार नियोजनका साधनहरूको बारेमा ज्ञान दिइराखेको र जस्तै त्यसमा के के गर्न सकिन्छ भन्ने जनचेतनाका कामहरू, त्यो सँगसँगै आमा समूहमा र स्वास्थ्य स्वयंसेविकाहरूसँग साझे सहकार्य गरेर विशेष पहल जनचेतना नै गरिराखेको छ अहिले हाम्रो नगरपालिकाको। विद्यमान हाम्रो समाजमा कस्तो भनेपछि छोरीलाई नस्वीकार्ने यो हाम्रो समस्या छ अहिले। अनिवार्य आफ्नो काज क्रिया गर्नुको निम्ति छोरा नै चाहिन्छ भन्ने हाम्रो विद्यमान हाम्रो समाज छ। त्यो भएको कारणले असुरक्षित गर्भपतन कसरी गरिराखेको छ र सूचीकृत मान्यता प्राप्त गरेको संस्थामा गएको बित्तिकै त्यसरी लिङ्ग पहिचान गरेर भ्रूण हत्या गर्न पाइँदैन मेन कुरो। त्यसले पनि असुरक्षित ठाउँहरूमा गएर गरिराखेको हामीले देखिराखेका छौँ र त्यो समाजमा छ। त्यसलाई कसरी न्यूनीकरण भन्ने भने हाम्रो ठुलो चुनौती भइराखेको छ अहिले एउटा कुरो। अर्को कुरो कस्तो छ भनेपछि सबैले आफ्ना मन्जुरी, कतिपय आफ्ना मन्जुरी बिनाका गर्भहरू पनि रहने गर्छ। हामी देखिरहेको यस्तो समाजमा त्यस्तो प्रकारको घटनाहरू छन्। त्यो भएको कारणले पनि असुरक्षित ठाउँमा गएर त्यो गर्भपतन गर्ने एउटा कुरो। अर्को कुरो केटा र केटीहरूको त्यस्तो आफ्ना सहमतिमा त्यस्तो प्रेम रहेको गर्भ पनि त्यो समाजले स्वीकार्दैन, समाजबाट हामी हेपिनुपर्छ भनेर पनि असुरक्षित ठाउँमा गएर गर्भपतनहरू गरिराखेको देखिन्छ। त्यो भएको कारणले त्यसलाई मेन त गोपनीयताको हिसाबले हामी बढी ध्यान दिनुपर्ने हुन्छ। सुरक्षित गर्भ सूचीकृत संस्थाहरूले पनि त्यसमा त्यो हुन नदिनुको निम्ति मेन नै जनचेतना नै हो त। प्रजनन स्वास्थ्य समस्या आउनु नै बालविवाह हो, किनकि उसले बालविवाह गरिसकेपछि उसको आफ्नो अङ्ग प्रत्यङ्गको विकास भएको छैन। उसले बच्चा बच्चीको आमा भइसकेपछि आउने समस्यालाई बन्द गर्नकै निम्ति हामी स्थानीय तहले बालविवाह न्यूनीकरणको हामी एउटा पञ्चवर्षीय योजना तयार गरेर अगाडि बढिराखेका छौँ।
रोल्पा जिल्लामा गर्भपतन सेवा सूचीकृत भएका हाल 13वटा स्वास्थ्य संस्थाहरू छन्। जिल्ला अस्पताल रेउघा सुलिचोर प्राथमिक स्वास्थ्य केन्द्र, होलेरी प्राथमिक स्वास्थ्य केन्द्र, Libang health post, Pobang health post, Badachor health post, Thabang health post, Kuleri health post, Jinabang health post, Ghartigaun health post, Gairigaun health post, Masina health post र गजुल हेल्थ पोस्ट यस जिल्लाका गर्भपतन सेवा सूचीकृत भएका स्वास्थ्य संस्थाहरू हुन्। स्वास्थ्य संस्थाहरूमा निशुल्क र पूर्ण गोपनीयताका साथ सुरक्षित गर्भपतन सेवा प्रदान गरिन्छ। यदि 18 वर्ष मुनिका भएमा वा होसबास गुमेकी अवस्थाकी भए गर्भपतन गराउन चाहेमा नजिकैको नातेदार वा तत्काल संरक्षकको मन्जुरीमा आवश्यक हुन्छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गर्भपतन सम्बन्धी मापदण्डहरू बनाएको छ, नियमहरू बनाएको छ र त्यस अनुसार के छ भन्दाखेरि 12 हप्तासम्म महिलाको मन्जुरी है। यहाँनिर ख्याल के गर्नुपर्छ भनेपछि यस बेलामा पुरुष चाहिँदैन, निजको हामीले जोडी भन्छौँ, श्रीमान पनि भन्दैनौँ है त। 12 हप्तासम्मको निज महिला म्यारिड पनि हुनसक्छ, अनम्यारिड पनि हुनसक्छ। 12 हप्तासम्म महिला मात्रैको मन्जुरी भयो भने उसले गर्न पाए 12 हप्तासम्म। र अरू केसमा जस्तो उसको शारीरिक अवस्था एकदमै खतरा छ, अरू विभिन्न किसिमका जस्तो विषाणु HIV AIDS जस्ता विषाणुहरूले गर्दाखेरि छ भने विभिन्न किसिमका दीर्घ किसिमका रोगहरू जसले गर्दा उसको शारीरिक मानसिकमा असर गर्छ, त्यस्तो खालको केसमा चाहिँ 28 हप्तासम्मको भनेर प्रावधान राखेको छ। महिलामा जुन एउटा जीवन चक्र हुन्छ, तपाईँको महिनावारी हुँदाखेरिका कुराहरू होला अथवा गर्भवती हुँदाखेरिका कुरा होला, ऊ सम्बन्धीका कुराहरू, ज्ञान कुराहरू उहाँहरूलाई हामीले आधारभूत तालिम दिएर पनि विभिन्न किसिमको सेवाहरू त्यो हुँदाहुँदै स्वास्थ्यकर्मी भए, स्वास्थ्यकर्मी साथीहरू भयो जुन अहिले पालिका अन्तर्गतका स्वास्थ्य चौकी, प्राथमिक स्वास्थ्य केन्द्रमा हुनुहुन्छ, त्यसपछि हाम्रो स्वास्थ्य कार्यालय, यसको समन्वयमा एकासको समन्वयमा चाहिँ हामीले विभिन्न किसिमका कार्यक्रमहरू गरेका छौँ। परिवार नियोजन कार्यक्रम भयो, सुरक्षित मातृत्व कार्यक्रम, यो अनि त्यसपछि तपाईँको यो परामर्श कार्यक्रमहरू भयो होइन, सुरक्षित गर्भपतनका कार्यक्रमहरू, स्वयंसेविका मार्फत होला, स्वास्थ्यकर्मी मार्फत धेरै विभिन्न किसिमका आइरन चक्की वितरण, जुगा औषधि वितरणहरू धेरै किसिमका कार्यक्रम छ। हामीले अल्टिमेटली काम गर्ने भनेको नेपाली जनता, नेपाली महिलाहरूलाई हो, चाहे सरकारी तौरबाट होस् अथवा तपाईँको निजी तौरबाट होस्। गैर सरकारी संस्था जो सरकारवाला स्वास्थ्यका संस्थाहरू होस्, स्वास्थ्यका संस्थाबाट गैर सरकारी संस्थाबाट सरकारी निकायको एक आपसमा समन्वयबाट चाहिँ भएको छ। यसमा आइपास लगायतका विभिन्न मेरी स्टोप्सहरू लगायतका विभिन्न संस्थाहरू छन्, उहाँहरूको एक आपसमा सौहार्दपूर्ण वातावरणमा समन्वय भएर कार्यक्रमहरू भइरहेका छन्। हामीले उहाँहरूलाई कार्यक्रमको लागि म्यान्डेट गर्छौँ, उहाँहरूले हामीले किसिमको एउटा एग्रिमेन्ट हुन्छ, त्यसपछि उहाँले कार्यक्रम गरेको उहाँको प्रतिवेदन चाहिँ हामीलाई पेश गर्नुहुन्छ, त्यही किसिमको प्रगति गर्ने। सेवा दिने सरकारी निकाय होस् अथवा गैर सरकारी निकाय होस्, सबैले दिने आखिर सेवा हो। हेर्नुहोस्, उहाँहरूबाट राम्रो छ, एकदमै राम्रो किसिमको छ, समन्वय भइरहेको छ, समन्वय गर्नुहुन्छ रोल्पा जिल्लामा। अब यो अन the way प्रगतिमा भन्छौँ हामी होइन। अब हाम्रो अहिले औसत आयु पनि राम्रो वृद्धि दर भइरहेछ अनि मातृमृत्यु दर पनि कम भइरहेको अवस्था छ। यो सबै कुरा यो एक आपसमा सरकारी संस्थाले मात्रै सक्दैन, निजी संस्था पनि आइपास पास जस्तो यो संस्थाहरूले गर्दाखेरि नै भएको हो।
पहिलेको भन्दा अहिले रोल्पा जिल्लामा गर्भपतन सम्बन्धी सुधार भए तापनि अझै सोचे जस्तो भने हुन सकेको छैन। अझै पर्याप्त सूचनाको प्रचार नहुनु र लाज मान्ने प्रवृत्ति पनि कायमै भएकाले अझै किशोरीहरू खुलेर गर्भपतन गराउँदैनन्। सरकारी संस्थाप्रति विश्वास नगर्नाले केही किशोरीहरू अवैध खालका गर्भपतन गराउने र लुकाउने गर्दछन्। समाजमा पनि महिलाहरूलाई हेर्ने दृष्टिकोण र सोचाइ फरक भएको र महिलाहरू पनि आफ्नो अधिकारबाट पछि हट्ने भएकाले समेत महिलाहरू स्वास्थ्य संस्थामा जान नमान्ने गरेका छन्। त्यस्तै जनचेतना खालका सूचना फैलाउन आवश्यक देखिन्छ। यसबारे रोल्पाका महिला अधिकारकर्मी तथा पत्रकार यसो भन्छन्।
पहिलाभन्दा केही बढीलाई जानकारी भए पनि अझै जानकारीको अभाव छ। र अर्को कुरा लाज अथवा गोपनीयताका कारणले स्वास्थ्य संस्थामा गइहाल्ने भन्दा पनि निजी संस्थाहरूमा, विशेष गरी मेडिकलहरूमा, निजी क्लिनिकहरूमा गएर अवैध तरिकाले औषधि प्रयोग गर्ने ट्रेन्ड पनि छ। त्यो पनि जिल्ला स्वास्थ्य कार्यालयले दिने तथ्याङ्कभन्दा ठुलो तथ्याङ्क असुरक्षित गर्भपतन गर्नेहरूको छ भन्ने मलाई लाग्छ। र पनि गर्भपतनका सवालमा बिस्तारै जनचेतना बढ्दो क्रममा छ। स्थानीय सरकारहरूले शिक्षा, स्वास्थ्य जस्ता कुराहरू विकासको मोडेलमा राख्नुहुन्न र मलाई लाग्छ पछिल्लो समय केही चासो दिए पनि गर्भपतन जस्ता गम्भीर सवालमा अथवा परिवार नियोजन जस्ता गम्भीर सवालमा स्थानीय सरकारहरूले त्यति धेरै चासो दिएको चाहिँ मैले देख्दैन। यो आइपास र पास नेपालले रोल्पा जिल्लामा सञ्चालन गरेको सुरक्षित गर्भपतन सम्बन्धी यो कार्यक्रम, पहिलो कुरा त यो कार्यक्रम फेज आउट भयो भने यसलाई स्थानीय सरकारहरूले जिम्मेवारी बोधका साथ लिनुपर्छ, उहाँहरूले अगाडि बढाउनुपर्छ। र पछिल्लो समय आइपास पास नेपालले कार्यक्रम सुरु गरे यता केही सुधार, सुरक्षित गर्भपतनका सवालमा केही सुधार भएको भन्ने तथ्याङ्कले पनि देखाउँछ।
हाम्रो रोल्पा जिल्लामा यो सामाजिक गर्भपतनलाई हेर्ने दृष्टिकोण कस्तो छ भन्नुहुन्छ भने अझै पनि रोल्पामा राजनीतिक फड्को जति मारे तापनि यो सुरक्षित गर्भपतनमा चाहिँ प्रभावकारी रूपमा जान सकेको छैन। अहिले पनि लान्छनाहरू लागिरहेको छन्, यो चाहिँ यसले गलत गरी, यो अपराधी हो, यसलाई जेल हाल्नुपर्छ, यस्तो गर्न पाइँदैन, तैँले किन मारिस् भन्ने कुराहरू र आफ्नो प्रजननको अधिकार आफू महिलाहरूले नियम कानुनमा हुँदाहुँदै पनि उपभोग गर्न चाहिँ धेरैले पाएको छैनन्। अहिले पनि त्यो चाहिँ समस्याकै रूपमा भइरहेको छ। प्रजनन अधिकारमा स्थानीय सरकारले पनि त्यो बारेमा जनचेतनामूलक कार्यक्रमहरू गर्दैन। अहिले स्थानीय सरकारमै पनि हाम्रा थुप्रै महिला दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले पनि यो बारेमा बृहत छलफल गरेर यो चाहिँ हाम्रो अधिकारको कुरा रहेछ, यसमा आफू लगायत आफ्नो गाउँटोलका दिदीबहिनीहरूलाई सचेत बनाइदियो भने त यसमा धेरै राम्रो हुन्थ्यो। अहिले पनि हाम्रो समाजमा हेर्ने दृष्टिकोण यो कानुनी मान्यता, आफ्नो प्रजननमा आफ्नो अधिकार भन्ने कुराहरू चाहिँ प्रभावकारी रूपमा भएको पाइँदैन। यो आइपास भन्ने संस्थाले गरेको जुन सुरक्षित गर्भपतनहरू ल्याएको छ, यो महिलाहरूलाई पनि राम्रोसँग जस्तो ओरिएन्टेसन दिने कुरा, आमा समूहमा गएर कार्यक्रम गर्ने, किशोरीहरूको माझमा पनि गएर गर्ने, भर्सक हाम्रा किशोरीहरू पनि आमा नबनुन् भन्ने कुरा हो। बनिहाल्यो भने पनि 18 वर्ष नपुगेकाहरूलाई चाहिँ तेरो साथी लिएर आउनुपर्छ, अभिभावक लिएर आउनुपर्छ भन्ने कुराहरू छ। त्यसमा चाहिँ अब बाउले सपोर्ट नगरे पनि आमाले, दिदीहरूले चाहिँ सपोर्ट गरेको उसमा उसको पढाइमा डिस्टर्ब नहुने तरिकाले चाहिँ यो पास नेपालले चाहिँ धेरै महिला र बालबालिका भनौँ अब किशोरीहरूको लागि चाहिँ धेरै सपोर्ट गरेर राम्रा कार्यक्रमहरू गरेको हामीले पाएको छौँ।
पहिला त त्यो सुरक्षित गर्भपतनको यहाँ कार्यक्रम नै थिएन। पास नेपालसँग यस्तै कार्यक्रम राखेपछि त्यहाँसँगै हिँड्ने बेला यस्तै बैठकमा जाँदाखेरि सँगै गइयो, बैठकमा बसालियो, आफू पनि बस्यो। त्यसपछि त्यहाँहरू अब आफ्नो ठाउँमा गए पनि हामीले पटक पटक महिनाको 2-3 चोटि बैठक बस्छ। त्यसपछि त्यो बैठकमा हामीले भने हुन्छौँ, भन्छौँ अहिले सुरक्षित अब कहिले नचाहँदा नचाहँदै गर्भ रहन गयो भने हाम्रै यहीँ गैरी गाउँको टिलामा यो सेवा उपलब्ध छ, सुरक्षित गर्भपतन छ भनेर हामीले भन्छौँ भन्न त। तर जानेभरि यहाँबाट खासै जानुहुन्न, अलि स्रोत साधन यता पाइन्न, यता दाङतिर पर्छ क्या हामीलाई सजिलो, त्यही भएर यतै जानुहुन्छ। पहिला अब सुरक्षित गर्भपतन अब कसैले लुगेर अब मेडिकलबाट लगेर औषधि खाने, कसैले केही गर्ने थियो। अब अहिले छ फेरि सेवा पाइन्छ भनेर सबैले थाहा पाउनु भए सोध्नुहुन्छ बैठकमा गएको बेला हामी भन्छौँ। त्यस्तो पहिलाको जस्तो अप्ठ्यारो छैन अहिले। बैठकमा सबै त आउनुहुन्न, कोही कोही त बैठकमा पनि बस्नुहुन्न। त्यहाँहरूलाई अब हामीले यस्तै कार्यक्रम पर्ने बेला बोलाउँछौँ। अब खाद्य सुरक्षाको कार्यक्रम पऱ्यो भने समूह बस्ने नबस्ने सबैलाई बोलाउँछौँ। यस्तै कार्यक्रमहरू पारे झन् राम्रो हुन्थ्यो। भर्खर सङ्घ संस्थाले हेर्न लागेको बेला अब सङ्घ संस्था टुटिहाल्छन्, हामीलाई त धेरै दुःख लाग्छ। पास नेपाललाई हामीलाई पहिला पनि अब धेरै सहयोग गर्नुभयो, अब पनि धेरै सहयोग गर्नुहोला भन्ने आशा राख्छु।
विश्व स्वास्थ्य संगठनले सन् 2012 को प्रतिवेदन अनुसार प्रतिवर्ष विश्वभरि करिब 20 करोड 80 लाख महिलाहरू गर्भवती हुन्छन्। यीमध्ये 22% गर्भपतन गराउँछन्। गर्भपतन गराउने मध्ये 51% सुरक्षित गराउँछन् भने बाँकी 49% असुरक्षित तरिकाले गर्भपतन गराउँछन्। प्रतिवर्ष 50 लाख महिलाहरू असुरक्षित गर्भपतनको जटिलताको कारणले विभिन्न रोगहरूबाट ग्रसित हुन्छन्। नेपालमा भने हरेक वर्ष करिब 3,32,000 महिलाहरूले गर्भपतन गराउँछन्। तीमध्ये 58% असुरक्षित गर्भपतन गराउँदछन्। रोल्पाको तथ्याङ्कबारे यसो भन्छन् स्वास्थ्यकर्मीहरू।
यस रोल्पा अस्पतालमा चाहिँ गत वर्षको र यो वर्ष साउनदेखि अहिले माघसम्मको तुलना गर्दाखेरि गत वर्षमा चाहिँ हाम्रो सुरक्षित गर्भपतन गर्न आउने सङ्ख्या चाहिँ 249वटा थियो भने चाहिँ अब जटिलता यो गर्भपतन अब विभिन्न कारणले अब आफै गर्भपतन भएको अथवा चाहिँ बाहिरी मेडिकलहरूमा औषधि खाएर गर्भपतन गरेको तर चाहिँ जटिलताहरू आएर यहाँ हाम्रो हस्पिटलमा आएर चाहिँ स्वास्थ्य सेवा लिएको सङ्ख्या चाहिँ 91वटा थियो भने चाहिँ अहिले साउनदेखि यो माघ महिनासम्मको चाहिँ हाम्रो यो सुरक्षित गर्भपतनकै सेवा लिन आउने सङ्ख्या चाहिँ 124वटा छ। र जुन गर्भपतन भइसकेपछि जुन जटिलता हुन्छ त्यसको सेवा लिनको लागि त्यसको व्यवस्थापनको लागि आउने सङ्ख्या चाहिँ 28वटा छ। भनेपछि गत वर्षको र अहिले हेर्दाखेरि चाहिँ यो गर्भपतनको जटिलताको सेवा लिन आउने सङ्ख्या चाहिँ घटेको छ धेरै। अब बाँकी चाहिँ चार महिना मात्रै छ होइन, 50 पनि पुग्छ कि पुग्दैन भन्ने छ, भन्नको अर्थ चाहिँ घट्दो क्रममा चाहिँ छ। अब यो आइपास संस्था हाम्रो जिल्लामा आउनुभन्दा पहिला चाहिँ हाम्रो 3टा ठाउँमा मात्रै थियो यो सुरक्षित गर्भपतनको सेवा, जिल्ला अस्पताल, त्यस पछाडि पिएससी सुलिचोर र पिएससी होलेरीमा थियो। र अहिले यो आइपासको संस्था यहाँ हाम्रो रोल्पामा आइसकेपछि चाहिँ अरू थप स्वास्थ्य संस्थाहरू थप भएको छ होइन। अब जसमा हेल्थ पोस्टहरू, स्वास्थ्य चौकीहरूमा चाहिँ 13वटा जम्मा जम्मी 13वटा स्वास्थ्य चौकी थप भयो, जसमा चाहिँ औषधिद्वारा सुरक्षित गर्भपतन गराउने जुन 9 हप्तासम्मको छ त्यो चाहिँ थप भयो। त्यसले गर्दा चाहिँ अस्पतालमा जुन असुरक्षित गर्भपतन गराएर जटिलता भएर आउने जुन सङ्ख्या छ त्यो घट्नेमा चाहिँ धेरै सहयोग पुगेको छ। पहिलाभन्दा त किशोरीहरू आउनुहुन्छ अहिले, 16 वर्षको 15 वर्षको किशोरी पनि आउनु भएको छ। अब एक दुईजना चाहिँ अब 9 हप्ता मुनिको, जस 12 हप्ता भनौँ न, 12 हप्ता मुनिको हुनुहुन्थ्यो र उहाँहरूलाई चाहिँ हामीले यहीँबाट सेवा दियौँ। र एकजना चाहिँ 12 हप्ताभन्दा माथिको, जुन चाहिँ हाम्रो अब यो कानुनी दायराभन्दा माथिको भयो, हामीले त्यो सेवा दिन सकेनौँ र उसलाई चाहिँ अब बाहिर पठाउने भन्दाखेरि अब यो जुन छ नि ओसिएमसी भन्ने जुन छ होइन, त्योबाट त्यो कार्यक्रमबाट उसलाई चाहिँ एड्रेस गर्न खोजेको, तर अब त्यो प्रहरीमा जाने, अब त्यो आफू खुल्न पर्ने त्यो भएर ऊ चाहिँ पछि यतातिर आएन, हाम्रो सम्पर्कमा आएन। यो हाम्रो जुन परामर्श कोठा चाहिँ बेग्लै छ होइन, एक्लै छ र त्यहाँ चाहिँ हामीले गएर अब यो औषधि दिने, त्यसै गरेर अब यदि औजारद्वारा गर्न पर्ने भयो भने चाहिँ त्यो कोठा पनि छुट्टै छ। जस त्यहाँ मान्छेहरूको अरू अनावश्यक मान्छेहरू आवत जावत चाहिँ हुँदैन, गोप्य नै हुन्छ र उनीहरूको जुन डकुमेन्टहरू हुन्छ त्यो पनि हाम्रो गोप्य नै हुन्छ, सबैले दिन हेर्न पाउँदैनन्, त्यो जसले सेवा दिइरहेको हुन्छ उसलाई मात्र थाहा हुन्छ त्यो।
हाम्रो यो रोल्पा जिल्लामा पास नेपाल आइसकेपछिको अवस्था धेरै यो सुरक्षित गर्भपतन सेवाको राम्रो अवस्थामा हामी पाएका छौँ। र पहिलेको अवस्था भन्ने हो भने रोल्पा जिल्लाको असुरक्षित गर्भपतन गर्ने ठुलो सङ्ख्या र यसबाट हुने समस्याहरू विकराल अवस्था थियो। जुन समुदायमा प्राइभेट मेडिकलबाट उहाँहरूले चाहिँ अनसेफ किसिमले सेवा लिएर कम्प्लिकेसन ल्याएर अस्पतालबाट आउने सङ्ख्या धेरै पाइन्थ्यो भने अहिले आएर सेफ किसिमले सुरक्षित रूपले गर्भपतन गर्ने सेवा लिने सङ्ख्या बढिरहेको अवस्था छ। र अहिले पहिलेको दाँजोमा कम्प्लिकेसन भनौँ अब समस्या लिएर आउने सङ्ख्या पनि हस्पिटलमा अलिक कम भएको अवस्था छ अहिले। र समुदायले पनि पहिले यो सुरक्षित गर्भपतन गर्ने सेवाको बारेमा जानकारी थिएन भने अहिले जिल्लामा अलि यसको जानकारी चाहिँ पाइराखेको छन्। यो चाहिँ स्थानीय निकायले कार्यक्रम त गर्ने हो, तर पनि हालसम्म अब स्थानीय निकाय अनि सक्षम भइरहिसकेको अवस्था छैन। त्यसैले केही समयको लागि यो पास नेपालको रोल्पा जिल्लामा एकदम जरुरी छ कि अब भोलिको दिनमा त उहाँहरू चाहिँ सक्षम हुनुभयो भने आफ्नो कार्यक्रममा हालेर लान सक्नुहोला, तर अहिलेको अवस्थामा भन्यो भने उहाँहरूलाई सक्षम बनाउन लागि त अब कोचिङ चाहियो, उहाँहरूलाई प्रशिक्षण चाहियो, तालिम चाहियो। यावत कुराहरूको लागि चाहिँ नि पास नेपाल यदि रहेन भने त्यसलाई चाहिँ नि व्यवस्थित रूपले अगाडि बढाउने भोलि गाह्रो हुनसक्छ। तैपनि सुरुवात त भएको छ। कुनै पालिकाहरूले यसको लागि यो सुरक्षित गर्भपतन सेवाको लागि उहाँहरूले बजेटिङ गरिरहेको अवस्था पनि छ, तर पनि बजेट मात्रैले छुट्याएर मात्रै त्यो चाहिँ कार्यक्रमको क्वालिटी र व्यवस्थित गर्ने कुराहरूमा चाहिँ समस्याहरू आउन सक्छन्। त्यसैले कार्यक्रमलाई सुदृढ र गुणस्तरीय सेवा प्रदान गर्नको लागि केही समय अझ पास नेपालको जरुरी छ रोल्पाको लागि।
सुरक्षित गर्भपतन गराउनको लागि सरकारी निकायबाटै एक्लै सम्भव नभएकाले गैर सरकारी सङ्घ संस्था तथा दार्ती निकायको अति आवश्यक रहेको स्थानीय तहहरूले बताउँदै आएका छन्। अहिले रोल्पामा आइपाससँग सहकार्य गरेर पास नेपालले गर्भपतन सम्बन्धी काम गर्दा स्थानीय तहले पनि आफूहरूलाई धेरै सहज भएको महसुस गरेका छन्। यो कार्यक्रमलाई अझै प्रभावकारी बनाउन स्थानीय तहले पनि सहकार्य गरेर लामो समयसम्म निरन्तर सञ्चालन गर्न सके राम्रो हुने रोल्पाका स्थानीय तहहरू बताउँदछन्।
गाउँपालिकाबाट पनि बजेट विनियोजन गऱ्यौँ।
आइपास र पास नेपाल र हाम्रो गाउँपालिकाको साझेदारीमा नै त्यो काम भएको छ। त्यो वडा स्तरमा पनि कतिपय वडाहरूमा पनि भएको छ र यो क्याम्पस लेभलका छात्राहरूको बिचमा उनीहरूलाई प्रशिक्षित गर्ने, अवेरनेस गर्ने र तरिकाहरू सिकाउने काम पनि भएको छ। यसले राम्रो प्रभाव दिएको छ। अब हामीले त गर्नै पर्छ, अब हामीहरूको त्यो जिम्मेवारी नै हो, त्यहाँबाट भाग्नै मिल्दैन र अब हामी एक्लैले गर्न सक्ने स्रोत साधनको अभाव हुन्छ होइन। अब धेरै क्षेत्रहरू हुन्छन् काम गर्नलाई, अब बजेट थोरै हुन्छ, अब यस्ता कामहरू थुप्रो छन्। त्यसो भएको हुनाले यो आइपास र पास नेपाल पनि अलि निरन्तर रूपमा अझ अगाडि बढेर सबै वडा स्तरमा सबै महिला दिदी बहिनीको ठाउँमा पुगेर अब त्यो गर्ने कुरा गर्यो भने अझ बढी प्रभावकारी हुन्थ्यो, अझ बढी प्रभावकारी हुन्थ्यो। त्यसो भएको हुनाले यो सकिन्छ भने अब सम्बन्धित निकायसम्म मैले त यसको अझै पनि आवश्यकता छ र यो आउनुपर्छ।
स्वास्थ्य क्षेत्रमा नेपाल अझै पनि पछाडि परेको र थुप्रै कामहरू गर्नुपर्ने बाँकी देखिन्छन्, जसको लागि सबै मिली हातेमालो गरेर सचेतना फैलाउन सकियो र कामहरू गर्न सके सम्भव छ। आइपास र पास नेपालले गरेका यस्ता कामहरू अझै आवश्यक देखिन्छन्। आइपास जस्तै दातृ निकायहरूसँग साझेदारी गरेर पास नेपालले यसअघि पनि विभिन्न कार्यक्रमहरू सम्पन्न गरिसकेको छ। 2058 साल माघ 2 गते सल्यान खलङ्गामा केन्द्रीय कार्यालय बनाएर स्थापना भएको पास नेपालका हाल 5वटा शाखाहरू रहेका छन्, जसमा रोल्पा, बागचौर, कालीमाटी, सल्ली बजार र दैलेख शाखा कार्यालयहरू रहेका छन्। नेपाल सरकार र विभिन्न अन्तर्राष्ट्रिय दार्ती संस्थाहरूको सहयोग र साझेदारीमा 50 भन्दा बढी विभिन्न परियोजनाहरू कार्य सम्पादन गरिसकेको पास नेपालले हाल 3वटा परियोजनाहरू सञ्चालन गरिरहेको छ, जुन रोल्पा जिल्लामा सञ्चालित सुरक्षित गर्भपतन तथा प्रजनन स्वास्थ्य सेवा एक परियोजना हो।
दिगो विकासका लागि जनसहभागिता नेपाल पास नेपाल 2058 साल 10 महिना 2 गते स्थापना भएको एउटा गैर सरकारी संस्था हो। यो संस्थाले विगत 18 वर्षदेखि विभिन्न दातृ निकाय र नेपाल सरकारका विभिन्न निकायसँग यो साझेदारीमा करिब करिब 50वटा प्रोजेक्टहरू कार्य सम्पादन गरिसकेको छ र यो संस्था स्थापना कालदेखि अहिलेसम्म करिब रोल्पा जिल्लामा हामीले काम गर्न लागेको करिब 6 वर्ष भयो। यो रोल्पा जिल्लामा काम गर्ने क्रममा हाम्रो शाखा कार्यालय स्थापना भएको रोल्पा जिल्ला 6 वर्ष भयो र यो सल्यान जिल्लामा हामीले 18 वर्ष जति काम गरेका छौँ। यो संस्थाले रोल्पा जिल्लामा आफ्ना विभिन्न परियोजनाहरू विभिन्न दातृ निकायहरूसँग साझेदारीमा काम गर्ने क्रममा हामीले त्यहाँ करिब 5वटा प्रोजेक्टहरू चाहिँ विगतका दिनहरूमा कार्य सम्पादन गरिसकेका छौँ भने यो सुरक्षित गर्भपतन आइपास नेपाल र पास नेपालको साझेदारीमा विगत 2 वर्षदेखि हामीले यो कार्यक्रम रोल्पा जिल्लामा यो सुरक्षित गर्भपतन सम्बन्धित कामहरू गर्दै गएका छौँ र यो विशेष गरी असुरक्षित गर्भपतन गराउँदा हुन सक्ने समस्याहरूलाई कसरी हामीले चाहिँ न्यूनीकरण गर्न सकिन्छ र सुरक्षित गर्भपतन गराउनको लागि हाम्रा ग्रामीण क्षेत्रमा रहेका महिला दिदीबहिनीहरूलाई यो सम्बन्धी हामीले विभिन्न किसिमका गतिविधिहरू सञ्चालन गर्दै गएका छौँ, जसमा सडक नाटकहरू, पोस्टर, पम्पलेट, डकुमेन्ट्री अनि त्यस्तै विभिन्न महिला समूहहरूसँग अन्तर्क्रिया, छलफल, हाम्रा युवा विद्यार्थीहरू यो अभियानकै रूपमा हामीले कार्यक्रम गर्दै गएका छौँ र गर्भवती महिलाहरूको सुरक्षित गर्भवती गर्नको लागि कानुनी मान्यताहरू के हुन् त्यो सम्बन्धीमा पनि जानकारी गराउने र यो कार्यक्रम चाहिँ निकै प्रभावकारी रूपमा रोल्पा जिल्लामा अहिले सञ्चालन भएको छ।
र यसका सुरक्षित गर्भपतन सेवा कहाँबाट हुन्छ भन्ने खालको पनि हामी सबै गाउँ गाउँमा गएर समूहहरूसँग छलफल गर्छौँ, विद्यार्थीहरूसँग छलफल गर्छौँ र करिब करिब यो कार्यक्रम सुरुवात भएपछि रोल्पा जिल्लामा यसको राम्रो प्रभाव भएको छ। अहिले सुरक्षित गर्भपतन गर्न आउनेको सङ्ख्या पनि एकदम बढेको छ र अहिले हामीले त्यहाँका स्वास्थ्य हेपोहरूसँग चाहिँ हामी समन्वय र सहकार्य गरेर यो कार्यक्रम अगाडि बढाएका छौँ। आइपास नेपालले पनि त्यहाँबाट बिचबिचमा यो कार्यक्रमलाई अनुगमन गर्ने र यसको प्रभावकारिता के कति भयो संस्थासँग चाहिँ यो विभिन्न हामीलाई चाहिँ फिडब्याक दिएर अगाडि बढ्न चाहिँ प्रेरणा प्रदान गरेको छ। संस्थाको तर्फबाट पनि हाम्रो बोर्डहरू, हाम्रा कर्मचारीहरू रोल्पा शाखाबाट नै त्यो परिचालन भएका छन्। हामीहरू पनि त्यहाँको कतिको यो कार्यक्रम प्रभावकारी भयो भनेर म स्वयं पनि एकदम त्यहाँ गएर सबै हेपोहरूसँग, गाउँपालिकाहरूसँग समन्वय, नगरपालिकाहरूसँग समन्वय गरेर सहकार्य गरेर अगाडि बढ्ने काम भएको छ। आगामी दिनमा अझै यो कार्यक्रमलाई कसरी प्रभावकारी रूपमा अगाडि बढाउन सकिन्छ भन्ने खालको हामी चाहिँ यो विगतका अनुभवबाट, सिकाइहरूबाट अगाडि बढ्ने एउटा सोच राखेका छौँ।
यदि पेटमा गर्भ रहिसकेपछि गर्भपतन नगराएमा गर्भवती महिलाको ज्यानमा खतरा पुग्न सक्छ वा निजको शारीरिक तथा मानसिक स्वास्थ्यमा खराब हुन सक्छ। असुरक्षित गर्भपतन गराउँदा गर्भपतन पूर्ण रूपमा नभई बढी रगत बग्ने, पाठेघरमा सङ्क्रमण हुने, पाठेघरमा चोटपटक लागेर पाठेघर नै निकाल्नुपर्ने, बाँझोपन हुने, महिलाको मृत्यु समेत हुन सक्ने अवस्था आउन सक्छ। गर्भको अवधि 9 हप्तासम्म छ भने महिलाको इच्छा अनुसार औषधिको प्रयोग गरेर गर्भपतन गराउन सकिन्छ। तर गर्भको अवधि 12 हप्ता भएमा महिलाको इच्छा अनुसार MVA प्रविधिद्वारा गर्भपतन गराउन सकिन्छ। रोल्पामा 13वटा स्वास्थ्य संस्थामध्ये जिल्ला स्वास्थ्य कार्यालयमा MVA प्रविधिद्वारा गरिन्छ भने 12वटा स्वास्थ्य चौकीमा 9 हप्तासम्मको महिलाको मन्जुरी अनुसार औषधिको प्रयोगबाट गर्भपतन गराइन्छ। सुरक्षित गर्भपतन सेवा लिनु कुनै अपराध होइन। यो महिलाको अन्य प्रजनन स्वास्थ्य समस्या वा बाध्यताको समाधान हो। त्यसैले महिलाहरूले आत्मसम्मानपूर्वक गुणस्तरीय, सर्वसुलभ तथा पहुँचयोग्य सुरक्षित गर्भपतन सेवा प्राप्त गर्न सक्ने वातावरणको निर्माण गर्नुपर्छ।